अब हाम्रो चित्लाङ भ्लग सुरु हुन्छ गाइस। यहाँको हामी साइट भिजिट गर्दैछौँ, गर्नेछु। लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला। यस ड्रोन रचना युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत, स्वागत, स्वागत। Good morning. Good morning Chitlang. ल गाइस, हामी चाहिँ सातधारा मन्दिर भन्ने ठाउँ रहेछ त्यता। अब हामी चाहिँ ट्रेक गइरहेछौँ। हाम्रो रोशन सरले चाहिँ अगाडि हिँड्नु भइसक्यो। क्याप्टेन साहबले हामीलाई चाहिँ टोली अगाडि बढ भनेर हामी बढिसक्यौँ। यी हाम्रो टोलीहरू यसरी बढ्दै, तर चिसो छ गाइस, चिसो चिसो मौसममा आलुबारी। यहाँ गुम्बा छ क्या त्यो माथि? बिहानै 5 बजेबाट ट्याक्कै गीत बजेको थियो।
त्यो एउटा यत्रो छ लुम्सो, त्यो स्पिकर त्यो यहाँसम्म सुनिन्छ।
अँ, डाँडाबाट भएर होला।
हेलो सुजन, ठिक छ, ठिक छ।
हामी मन्दिरको छेउ पुग्दैछौँ। पर्यटकीय क्षेत्र सातधारामा तपाईँहरूलाई स्वागत छ भन्यो। ल, हामीलाई स्वागत छ है गाइस।
प्रवेश शुल्कहरू 25
25 रहेछ।
ठाउँ भनेपछि त राम्रै छ।
पोखरी रहेछ। ल हेर्नुहोस्, घुम्नलाई यस्तो रेलिङ घुमाएर बनाएको।
ओहो, अहिले थुप्रो रहेछ माछा त।
निलो पानी त के हो यस्तो कालो निलो छ त्यहाँ। असल। अहिले हाम्रो टोलीहरू यसरी घुमेर आउँदैछन्। रमाइलो यात्रा छ हाम्रो। यसो दाजुभाइको भेटघाटसँगै रमाइलो घुमघाम बिहानको मर्निङ। सबैलाई good morning.
Good morning, good morning.
हाम्रो चाहिँ यसरी रमाइलो बिहानको घुमघाममा छौँ। जङ्गलको फेदीमा सातधारा भन्ने मन्दिर सहित रहेछ। खुसी लाग्यो। जिन्दगी एउटा नटुङ्गिने यात्रा हो भन्थ्यो, हो रहेछ। हामी यो जिन्दगीमा 2 दिन बाँचिन्जेल घुमफिर गर्नुपर्छ, होइन? सबैजना भक्तजनहरू मन्दिरमा दर्शन गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, सात धारा, सात धारा देख्न सक्नुहुन्छ। ल गाइस, यो मुक्तिनाथमा गएर 108 धारा हामी नुहाएको मान्छे, आज सात धारा पनि हामी यसो, होइन? ल हेर्नुहोस्, सात धारा, सबैजना हामी चाहिँ सात धाराको पानी चाहिँ गर्दैछौँ। ओम नमः शिवाय। यहाँ चाहिँ शिवलिङ्ग रहेछ। ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हेर्नुहोस्, मन्दिर देख्न सक्नुहुन्छ। मन्दिरै मन्दिर, भक्तजनहरू छन्। हाम्रा टोलीहरू यसरी बसिरहेका छन्। अब नेक्स्ट एरियामा हामी नेक्स्ट साइट जाँदैछौँ। अब हामी मन्दिरलाई दर्शन गरेसँगै साइट भिजिटतिर लाग्छौँ। अब गाइस, चित्लाङको साइटतिर कालो डके एउटा बडीगार्ड सहित रहेछ, होइन? यता सूर्य उदय पनि भइरहेछ हाम्रो मर्निङसँगै, मर्निङ वाक जस्तो नि भयो यो सुनसान जङ्गलमा। यो चित्लाङको जङ्गल हो, हेर्नुहोस्, सुनसान बिहानको आनन्द, अर्ग्यानिक चिसो हावा खान पाउँदाको मजै छुट्टै छ होइन मामा? बिहान बिहान मर्निङ वाक र यसो चिसो हावा खान पाउँदा कस्तो आनन्द फिल हुन्छ होइन त? हामी यस्तो आनन्द चितलाङको चिसो जङ्गलको सात धाराको जल र भगवान शिवलाई दर्शनसँगै अब हामी चितलाङको साइट भिजिटतिर लाग्छौँ गाइज। किसानीहरू खेतबारीमा पसिसके, हामी चाहिँ साथीभाइहरू यसरी रमाइलो गर्दै हिँड्दैछौँ। बस पनि आयो। हामी चाहिँ अहिले मर्निङ वाकसँगै एकदम साइट सिन गर्दै हिँड्दैछौँ। सक्यो। चन्द्रगिरीको माथिको टुप्पाबाट चाहिँ सूर्योदयसँगै हाम्रो morning walk sight seeing Chitlang visit भइरहेको हो। हाम्रो टोलीहरू, हाकिम साहबहरू, दाजुभाइहरूको हिँडाइ आनन्द वाक गरेर देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हामी पाँच भाइ चाहिँ यसरी हिँडिरहेको हो। मलाई चाहिँ तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ। एकदम अर्ग्यानिक। नमस्ते होमस्टे चितलाङ। युनिक पुरानो टाइपको चितलाङ भिलेज रिसोर्ट। या अर्ग्यानिक रिसोर्ट हेर्नुहोस्, चितलाङ village resort. Chitlang organic village. कुन मन्दिरमा जाने हो? चितलाङ रिसोर्ट। चितवन रिसोर्ट। हामी चाहिँ यसरी हिँड्दैछौँ मर्निङ वाक। हाम्रो टोलीहरूको यहाँ हेर्नुहोस्, मर्निङ वाकमा चाहिँ हामी यसरी बढिरहेको। ल हेर्नुहोस्, वाह, मर्निङ वाकसँगै साइट सिन गर्दै हिँडिरहेछौँ हामी। गाइस, तपाईँहरूलाई चितलाङदेखि गुड मर्निङ साइट भिजिट गरिरहेछौँ हामीले अहिले बिहानको मर्निङ वाकसँगै। पुरानो घरहरू, भूकम्पले चर्केको घरहरू यत्तिकै रहेछ। हेर्नुहोस् त, पुरानो मोडलका। ए राखी के छ? हेर्नुहोस् त, सुन्दर वातावरण, चारैतिर सल्लाहगारी। हेर्नुहोस्, चारैतिर देख्न सक्नुहुन्छ। हेर्नुहोस्, कस्तो दामी छ वातावरण, देख्न सक्नुहुन्छ। Don't miss guys. यहाँका घरहरू पनि एउटा पुरानो एकदम राम्रो। हाम्रो टोलीहरू यसरी मर्निङ वाक गर्दैछ, ट्रक ट्रक। हेर्नुहोस् त, कोही कमी छ? वाह, सब कर्नेल, जर्नेल, मेजरहरू जस्ता छन् टोलीहरू। हेर्नु त, कमी गाइज। वाह, ल हेर्नुहोस्, ए भक्तपुरको पचपन्ने झ्याले दरबार स्टाइलको चाहिँ। ल हेर्नुहोस्, कस्तो कुदेर कसरी बनाएको हुन्छ क्या, कम कुदेको छ यो। यस्तो दामी छ। ठ्याक्कै आइपुग्यौँ मन्दिरमा। देख्नुहोस्, पुरानो मन्दिर, ऊ बेलामा प्रताप राजाहरूको पालामा मान्दै भयो। पुरानो मन्दिरमा आइपुगेँ गाइस म। ओम नमो शिवाय शिवालयमा गाइस देख्न सक्नुहुन्छ।
ओम नमः शिवाय। हेर्नुहोस् त गाइस, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो राजेश श्रेष्ठ।
राजेश श्रेष्ठ। हेर्नुहोस्, हामीले पचपन्ने झ्याले दरबार हेरे जस्तै पाराको छ यो चाहिँ, भक्तपुरका जस्तै अनुभव हुँदो रहेछ। यो चाहिँ पुनर्निर्माण भएर अलिक टल्किया छ, तर मन्दिर चाहिँ एकदम तिनजुरे मन्दिर, तिन गजरवाला मन्दिर हेर्नुहोस्, शिवालय। चित्लाङ भिलेज रिसोर्ट।
अनि गएर त्यहाँ गएर ध्यान गर्ने
अर्ग्यानिक भिलेज छँदैछ। यस।
झकुले जित्यो नि गाडी, के जित्यो?
क्या स्टाइलको।
झकुले माधव नेपाल।
के हो यस्तो? के हो यो? हेर्नुहोस् गाइस, कति सानो रहेछ नि त मुला। यो प्योर अर्ग्यानिक लसुन र प्याज। हेर्नुहोस् गाइस, वाउ, ठिक छ यार। हामी अब
कति 40-45 करोड एकैचोटि लाग्थ्यो हाल्नलाई।
ल हेर्नुहोस्, नस्पातीको अर्ग्यानिक घारीमा फोटो खिच्ने र टिकटक बनाउने ग्रुप ग्रुप। यो चाहिँ युनिभर्सिटी। कति मुस्ताङ गएर स्याउबारीमा मात्रै घुम्नु त, आउनुहोस् तपाईँहरू पनि चित्लाङमा आएर नस्पाती घारी घुम्नुहोस्। ल हेर्नुहोस्, यहाँ टिकटक पनि रहेछ एक जोडीको फोटो पुरै। ल गाइस, यो युनिभर्सिटीको माथिल्लोपट्टि नस्पाती घारीमा चाहिँ हामी रेस्टमा छौँ अहिले।
नास्पाती यिनीहरूले बेच्छन् कि खाने टिपेर खाने मात्रै हुन्छ कि? पहिला चाहिँ वाइन रक्सी सक्सी यताउति बनाउने।
हेर्नुहोस्, नस्पातीको बोट चाहिँ यही हो।
जाम पनि सही मिठो हुन्छ।
अनलाइन पढाइ भइहाल्छ होइन? हेर्नुहोस् माथि, हेर्नुहोस् त, हेर्नुहोस् त पीडा, आफू एक्लो हुँदाको पीडा हेर्नुहोस् त, जोडीको हिँडाइ देखेर मनमा कस्तो हुन्छ होला। ल मायालु, मिस गरिरहेको छु, तिमी छिटोभन्दा छिटो आऊ है, गाह्रो हो मलाई जोडी देख्दा, तिमीलाई मिस गरिरहेको छु। अहिले नस्पाती घारीमा चाहिँ घुमिरहेछौँ, देख्न सक्नुहुन्छ। टिकटक जोडी पनि यहाँ मायाको जोडीहरू बसिरहेछ, हेर्नुहोस् कति रमाइलो गरिरहेछ। ल हेर्नुहोस्, हाम्रो चाहिँ नस्पातीको बोटमा अहिले नस्पाती चाहिँ फलेको छैन। अब बिस्तारै फुल फल्ने बेला हुन लाग्यो होला, अब वैशाखबाट सुरु हुन्छ होला। अहिले चाहिँ हरियालो एकदम पौला भर्खर नयाँ आएर रहेछ, यस्तो दामी हरियो देखिरहेको छ। देख्नुहोस्, university Madan Bhandari University Science of Technology guys, बन्दै पनि छ भवन। अब हामी यहाँबाट निक्ल्यौँ।
कमेडी गर्छ।
हामीले चाहिँ चित्लाङको साइट भिजिट सकेर अर्ग्यानिक भिलेज, नस्पाती खेती, युनिभर्सिटी, शिवालय साइट सब हेरेर हामी इन्जोय लिएर फर्क्यौँ गाइस। तपाईँहरूले नि हेर्नुभयो, इन्जोय लिनुभयो होला भन्ने मैले आशा लिँदै आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। चित्लाङको साइट भिजिट भ्लग पनि यहीँ इन्ड गर्छु गाइस। चितुने केटाहरू अब फर्किन्छ। Bye guys, bye bye.